नमस्कार, जीएस अनलाइन टिभीको खबर बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज 2080 साल श्रावण महिनाको 25 गते बिहिबार, तदनुसार सन् 2023 अगस्त महिनाको 10 तारिक। सुरु गरौँ आजका मूल खबरका शीर्षकहरूबाट। ठूला दलको धुर्त्याई, सिन्डिकेटको मारमा राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी। 100 केजी सुन तस्करी प्रकरणमा एमाले, काङ्ग्रेस र माओवादीबीच बार्गेनिङ नमिल्दा 3 दिनदेखि सदन अवरुद्ध। राष्ट्रिय स्वतन्त्र पार्टीले संसद भवन बाहिरै राख्यो सदनको बैठक। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको डोजर काङ्ग्रेस महामन्त्री गगन थापाको इलाकामा स्थानीयबीच आरोप प्रत्यारोप हुँदा नेपाल प्रहरीले खोस्यो डोजरको चाबी। जसपा अध्यक्ष उपेन्द्र यादवलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आश्वासन, गौर हत्याकाण्डको छानबिन तत्काल नगर्ने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीन जाँदै सार्वजनिक गरियो एजेन्डाहरू। नेपाली काङ्ग्रेसले बोलायो संसदीय दलको बैठक। 100 केजी सुन तस्करी प्रकरण साथै संसदको अवरोध खुलाउन छलफल हुने। यी र यस्तै समाचारसहित आज पनि यहाँहरू समक्ष उपस्थित भएका छौँ। यदि तपाईँहरू पहिलोपटक हाम्रो च्यानलमा जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। हाम्रो मेहनतका लागि भिडियोमा एक लाइक गर्न पनि नभुल्नुहोला। अब समाचार विस्तारमा। काठमाडौँ महानगरपालिका वडा नम्बर 7 स्थित सरस्वती नगर तथा बुढानीलकण्ठ नगरपालिकाको बीचमा रहेको कपन खहरे छोप्न बनाइएको स्ल्याब हटाउने क्रममा उक्त क्षेत्रमा तनावग्रस्त भएको छ। काठमाडौँ महानगरपालिकाको नगर प्रहरी टोली खहरेमाथि बनाइएको स्ल्याब हत्काउन पुगेका छन् भने बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष नवराज भट्टराई नेतृत्वको समूहले भने काठमाडौँ महानगरको नगर प्रहरीलाई रोक्ने प्रयास गरेका छन्। त्यस क्रममा दुवै पक्षबीच ठेलमठेल समेत भएको छ। महानगरका नगर प्रहरी राजुनाथ पाण्डे सहितको टोली महानगर र बुढानीलकण्ठ नगरपालिकाको सीमामा रहेको 7 तल्लेमा डोजरसहित पुगेका थिए। डोजरसहित नगर प्रहरी उक्त क्षेत्रमा प्रवेश गर्दा तनावग्रस्त भएको थियो। महानगरको टोली डोजरसहित 7 तल्ले पुगेपछि स्थानीयवासीले बुढानीलकण्ठका वडाध्यक्ष सहितका जनप्रतिनिधिलाई बोलाएका थिए। स्थानीयवासीले बोलाएपछि बुढानीलकण्ठका मेयर मठीराम अधिकारी, उपमेयर ऐन्ता लामा, वडा नम्बर 10 का अध्यक्ष नवराज भट्टराई सहितको टोली त्यहाँ पुगेको थियो। त्यस क्रममा वडाध्यक्ष भट्टराई सहितको समूहले महानगरको डोजर सहितको टोली रोक्ने प्रयास गरेका थिए। स्थानीयवासीका अनुसार भट्टराईलाई महानगर प्रहरीले लछारपछार समेत गरेका छन्। यद्यपि यस विषयमा दुवै पक्षबीच बसेर छलफल गर्दै उक्त स्ल्याब हटाउने कार्य अगाडि बढ्ने उनीहरूले बताएका छन्। संसदको चौथो ठूलो राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीले संसद बाहिर पनि संसद भवन जस्तै झझल्को दिने गरी अभ्यास प्रस्तुत गरेको छ। बुधबार प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सुन तस्करी प्रकरणलाई लिएर सदन अवरुद्ध गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले संसद भवन अगाडि भेला भई नयाँ अभ्यास प्रस्तुत गरेका हुन्। कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले मङ्गलबार सुन तस्करी प्रकरणबारे दिएको अभिव्यक्ति चित्त बुझ्दो नभएको बताएका छन्। उनले राजस्व अनुसन्धान विभागले गरिरहेको अनुसन्धान सीआईबीलाई दिन कुन कानुनले दियो भन्दै प्रश्न समेत गरेका छन्। उनले सुन तस्करी प्रकरणमा विभिन्न ठूला व्यक्ति र निकायको संलग्नता रहेको समेत दावी गरेका छन्। उनले विमानस्थलबाट पास हुनुले सुरक्षा निकाय र भन्सार विभागको मिल्ने छैन भनेर सन्तुष्ट रहने ठाउँ नभएको पनि बताएका छन्। यसै सिलसिलामा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुमना श्रेष्ठले पनि जनताको मुद्दाहरूलाई संसदमा उठाउन नपाएको भन्दै यसरी गुनासो गरेकी छन्। यो सुन्नुहोस्।
महिलाहरूको गुप्ताङ्गमा लट्ठी बजार्ने होइन, त्यसको डिसिप्लिनरी एक्सन हुन्छ कि हुँदैन गृहमन्त्रीज्यू?
उठाएको एजेन्डा कति हाइलाइट भएको छैन अहिले। मेरो एजेन्डा त प्रतिपक्षीहरूले बोकिदिनु भएको छ, म त हेरिरहेको छु नि, आनन्द आइरहेको छ मलाई। छैन होइन, मैले त एजेन्डै उठाउनु हुँदैन कि भन्ने मलाई डर थियो, बुझ्नुभयो नि। यो चाहिँ अघिल्लो अघिल्लो जस्तै गुपचुप पारिन्छ कि भन्ने डर थियो नि त मलाई। तपाईँहरूले त मलाई धन्यवाद दिनुपर्छ, कमसेकम एउटा सुनिल शर्मा फुच्चे सांसदले उठाएको एजेन्डालाई अहिले हेर्नुहोस् त राष्ट्रियकरण भएको छ। यत्रो दिन चाहिँ लड्दाखेरि पनि पार लागिरहेको छैन। म एउटा बबुरो के हो र?
बाटो बन्द भएका छन्, जनताका कुरा सदनमा राख्नुपर्ने, सदनमा हो हल्ला गरे मात्रै समस्या समाधान हुन्छ।
सिनेमङ्गल भयो नि त समात्यो अहिलेको सरकारले, त्यति चाहिँ कमसेकम उहीँ समात्न पर्थ्यो। सिनेमङ्गल भयो नि समात्यो, राम्रो गर्यो भन्न सक्नु पर्दैन उहाँहरूले।
कर्तव्य कसको बढी हो भन्दाखेरि राजनीतिक कर्मीहरूको हो। समाजलाई डोर्याउने जिम्मेवारी हाम्रो हो, लोक रिझाइमा बस्ने होइन,
जवाब चित्त बुझेन भने हो, जवाब चित्त बुझेन भने हाम्रो नियमावलीले के भन्छ भने, संसदीय यो पार्लियामेन्टको नियमावलीले के भन्छ भनेदेखि जवाब चित्त बुझेन भने मन्त्रीलाई प्रश्न गर्ने हो।
बहकिएर फोटो भयो, कपोकल्पित कथा बुन्नुभयो भन्ने छ नि आरोप एमालेको।
प्रश्न गर्ने चाहिँ नियमावली व्यवस्था छ। ओइले घेरा त भन्दैन नियमावली।
प्रयोग गरेर गर्ने दमन हो, एउटा समुदायलाई अपहेलना गर्ने हो, एउटा समुदायलाई ब्ल्याङ्केट अप्रोचमा जे पाइ त्यो भन्ने हो, त्यो हो विभेद। त्यसैले म ध्यान आकर्षण गराउन चाहन्छु राज्यका सबै संयन्त्रणहरूलाई, राजनीतिक कर्मीलाई, जनतालाई र विशेष गरी गृहमन्त्रीज्यूलाई, विभेदको अन्त्य हुनुपर्छ, तर जनतालाई भाँडेर होइन, एक आपसमा जुदाएर होइन, दमन गरेर होइन। म ध्यान आकर्षण गराउन चाहन्छु सञ्चार मन्त्रालय मन्त्रीज्यूको, मिडियाको पोलिसी के छ? विभेद फैलाउने मिडियाको कन्ट्रोल हुन्छ कि हुँदैन?
गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु, प्रहरी दमन बन्द गर्नु पर्यो र हुलदङ्गा नियन्त्रण गर्ने विशेष ट्रेनिङ दिनु पर्यो। कुटपिट नियन्त्रण गर्न अर्को कुटपिट गर्ने होइन, डिटेन्सनमा लगेर महिलाहरूको गुप्ताङ्गमा लट्ठी बजार्ने होइन। त्यसको डिसिप्लिनरी एक्सन हुन्छ कि हुँदैन गृहमन्त्रीज्यू? राजनीतिकर्मी सदनमा भएका र सदन बाहिरकालाई भन्न चाहन्छु, जनता भोटिङ ब्याङ्क मात्रै होइन, जनता भोटिङ ब्याङ्क मात्रै हुँदै होइन। भोट ब्याङ्क सुरक्षित गर्नलाई कसरी हुन्छ जहिले विभाजित गरिराख्ने, हुँदै नभएको कुरा भनिदिने, जहिले विभाजनको बाटोमा लागेर राजनीति चल्दैन। समाज बुझ्न ठुलो राजनीतिक दर्शनहरूको कुरा गरेर मात्र हुँदैन, अब समाजलाई जोड्नु पर्यो, एकअर्कालाई कसरी जोड्ने त्यो कुरा गर्नु पर्यो। र तेस्रो, म सबैजनालाई भन्न चाहन्छु, संवेदनशील हुनु पर्यो। हाम्रो वरिपरिको देशहरूमा हेर्नुहोस् के हुँदैछ। हामीले सामाजिक आक्रोश कम गर्नुपर्छ। सलाई बढ्नेर हिँड्ने होइन, सलाई बढ्नेर ठाउँ ठाउँ ठाउँमा बम विस्फोट गर्दै हिँड्ने होइन। कुनै पनि जात जाति समुदायको विषयमा बोल्दा हेक्का राख्नु पर्यो, कसैको अस्तित्वमाथि नै प्रहार भइरहेछ कि छैन भनेर थाहा पाउनु पर्यो। कानुनी दायरामा आइसकेकोलाई कानुनको प्रक्रिया अगाडि जान दिनु पर्यो। क्षमा हाम्रो संस्कारमा छ।
अब चर्चा गरौँ मेयर बालेन शाहको। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले मूलधारको मिडियाप्रति जनताको विश्वास हराउँदै गएको बताएका छन्। मेयर बालेन शाहले सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट गर्दै आफ्नो फेक आइडीबाट पोस्ट भएका पोस्टहरूलाई समेत बालेन शाहकै पोस्ट भन्ने आधार मानेर अन्नपूर्ण पोस्ट र नेपाल समाचार पत्रले प्रकाशन गरेको भन्दै गम्भीर आपत्ति जनाएका छन्। मूलधारका मिडियाले पनि सत्य तथ्य समाचार सार्वजनिक गर्न नसकेको भन्दै बालेन शाहले गम्भीर आपत्ति जनाएका हुन्। आजभन्दा 17 वर्षअघि रौतहटको गौरमा 27 जनाको ज्यान जाने गरी भएको हत्याकाण्डबारे छानबिन गर्ने गरी गृह मन्त्रालयले पीडितसँग सहमति गरेपछि जसपा अध्यक्ष उपेन्द्र यादव झस्किएका छन्। गौर हत्याकाण्डको फाइल खोल्ने सुरसार गरेको भन्दै उपेन्द्र यादवले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकार छाड्ने धम्की समेत दिएका छन्। गृह मन्त्रालयले पीडितसँग 5 बुँदे सहमति गरे लगत्तै मङ्गलबार उपेन्द्र यादवले सत्ता साझेदार प्रमुख घटक नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेका थिए। भेटमा उपेन्द्रले नक्कली भुटानी शरणार्थी प्रकरणमा देउवालाई पनि अप्ठ्यारो पारे जस्तै अहिले आफूलाई पनि अप्ठ्यारो पार्न लागेको भन्दै देउवा समक्ष गुनासो समेत गरेका थिए। जसपा उच्च स्रोतका अनुसार देउवाले आफूले प्रधानमन्त्रीसँग कुरा गर्ने भन्दै तत्काल सरकार छाड्ने निर्णय नलिन आग्रह गरेका थिए। उपेन्द्रको सरकारबारे बुधबार देउवाले प्रचण्डसँग छलफल समेत गरेका थिए। बालुवाटारमा तीन दलको बैठक अघि प्रचण्ड र देउवाबीच यसबारेमा छलफल समेत भएको थियो। देउवाले प्रचण्ड सामु गुनासो गरेपछि प्रचण्डले पनि उपेन्द्र यादवलाई कडा जवाफ फर्काएका छन्। उपेन्द्र यादवले सरकार छाड्ने धम्की दिए लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि 12 सिट भएको जसपालाई सरकारभन्दा बाहिरै राखेर 14 सिट भएको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सरकारमा लिएर आउने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सरकारमा लिएर आएको खण्डमा कोशी प्रदेशको सरकार पनि मजबुत हुनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेरि जातीय द्वन्द्व फैलाउने किसिमको अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2084 को चुनावमा आफूहरूलाई बहुमत दिए सबै प्रदेशको नाम पहिचानको आधारमा राख्ने बताएका छन्। विश्व आदिवासी जनजाति दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै दोस्रो संविधान सभामा आफूहरूको शक्ति कमजोर भएका कारण पहिचानको आधारमा प्रदेश बनाउन नसकिएको पनि बताएका छन्। अहिलेको घटनाक्रमले नयाँ चेतना पैदा भएकाले पहिचान सहितको प्रदेशहरूको नामकरण गर्न सकिन्छ भन्नेमा आफू विश्वास रहेको पनि बताएका छन्। आफू दोस्रो पटक प्रधानमन्त्री भएको बेला मधेसी र आदिवासी जनताको अधिकार लिपिबद्ध गर्न संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता गरेको तर त्यति बेलाको ठूलो दलका कारण पारित हुन नसकेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। सरकार छाड्ने धम्की दिएका जसपा अध्यक्ष उपेन्द्र यादव मध्यरातमा केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। 17 वर्षअघि रौतहटको गौरमा भएको हत्याकाण्डको छानबिन सम्बन्धमा सरकारले गरेको नयाँ सहमतिलाई लिएर जनता समाजवादी असन्तुष्ट बनेको छ। जसपाले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकार छाड्नेसम्मको चेतावनी दिएको छ। सरकार र गौर हत्याकाण्ड पीडितबीच सहमति भए लगत्तै जसपा अध्यक्ष उपेन्द्र यादव र प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। सरकारले गौर हत्याकाण्ड पीडितसँग सहमति गरे लगत्तै उपेन्द्र यादवले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग पनि भेटवार्ता गरेका थिए। 100 केजी सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गर्न नहुने पूर्व गृहमन्त्री वामदेव गौतमले बताएका छन्। अलग्गै समिति बनाउँदा अहिले भइरहेको छानबिन ओझेलमा पर्ने भन्दै उनले उच्चस्तरीय छानबिन समिति गठन गर्न नहुने बताएका छन्। सिधै अगाडि छानबिनमा गए हुन्छ, प्रधानमन्त्रीलाई हटाउने हो भने अविश्वासको प्रस्ताव लैजानुपर्छ भन्दै उनले प्रधानमन्त्रीको बचाउ समेत गरेका छन्। साथै उनले उच्चस्तरीय छानबिन समिति गठन गर्ने नै हो भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिनुपर्ने पनि बताएका छन्। अब लागौँ ललिता निवास जग्गा प्रकरण सम्बन्धी प्रसङ्गतर्फ।
सीआईबीले पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र माधव कुमार नेपालको बयान लिने भएको छ। ललिता निवास जग्गा अनुसन्धान गरिरहेको प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले त्यसका नाम मुछिएका पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईको बयान लिने भएको हो। कतिपय आरोपितहरूले बयानका क्रममा तत्कालीन सरकारको निर्णय पालना गर्ने क्रममा आफूहरूमाथि अनुसन्धान भएको तर माथिल्लो निकायमाथि अनुसन्धान नभएको भन्दै गम्भीर आपत्ति जनाएका थिए। आइतबार सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा मन्त्री परिषदबाट निर्णय भएका कारण तत्कालीन मन्त्री परिषदका अध्यक्ष अथवा प्रधानमन्त्री तहबाटै छानबिन सुरु गर्नुपर्ने आदेश दिए लगत्तै उनीहरूसँग बयान लिने सीआईबीले तयारी गरेको हो। पक्राउ परेका र बयानमा तानिएका कतिपय आरोपितहरूले तत्कालीन सरकारको निर्णय कार्यान्वयन गर्ने क्रममा आफूहरू संलग्न भएको भन्दै निर्णयकर्तालाई पनि यसबारे सोधपुछ गर्नुपर्ने बताएका थिए। सीआईबी स्रोतले भन्यो, कागजातबाट त देखिन्छ नै, बयानमा समेत नाम मुछिएपछि हामीले उहाँहरूलाई बोलाएर बयान लिने तयारी गरेका छौँ। प्रहरी हेडक्वार्टरका अनुसार पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईसँग समन्वय गरेर सीआईबीले सोधपुछ गर्नेछ। साथसाथै पूर्व मन्त्रीहरू विजय कुमार गच्छदार, चन्द्रदेव जोशी र डम्बरबहादुर श्रेष्ठ लगायतका हकमा पक्राउ पुर्जी जारी भएको छ। मुख्य सचिव लीलामणि पौडेलसँग पनि सीआईबीले सोधपुछ गर्ने तयारी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टीको र्यापिड एक्सन टिमलाई सरकारको स्थानीय निकायसँग अनुमति लिएर समन्वयमा काम गर्न निर्देशन दिएको छ। बुधबार दिउँसो विज्ञप्ति जारी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता समेत रहेका महामन्त्री मुकुल ढकालले नागरिकको समस्या समाधान गर्न सहजीकरण गर्न खटिनु अघि स्थानीय निकाय र सरकारवाला निकायसँग आवश्यक समन्वय र अनुमति लिएर मात्र खटिन निर्देशन दिएका छन्। आम नेपाली जनताको दैनिक जीवनमा आइपर्ने कठिनलाई समाधान गर्नका लागि तथा नागरिकको समस्या सहजीकरण गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले विशुद्ध समाजसेवाका हेतुले र्यापिड एक्सन टिम गठन गरेको पनि उनले बताएका छन्। अन्त्यमा प्रसङ्ग बाढी पहिरो सम्बन्धी। मध्य प्रदेशका 8वटै जिल्लाहरूले प्रति जिल्ला 10-10 लाख रुपियाँ आर्थिक सहयोग पाउने भएका छन्। प्रदेशका गृह सञ्चार तथा कानुन मन्त्री मोहम्मद सईमको अध्यक्षतामा बसेको बैठकले बाढी पीडितहरूलाई राहत दिने निर्णय गरेको मन्त्रालयका उपसचिव उत्तम प्रसाद खरेलले जानकारी दिएका छन्। साथै अविरल वर्षाका कारण पृथ्वी राजमार्ग अवरुद्ध बनेको छ। पृथ्वी राजमार्ग स्थित तनहुँको ब्यास नगरपालिका वडा नम्बर 5 मा सडक भाँसिएको छ। बुधबार मध्याह्न 12:30 बजेको समयमा पृथ्वी राजमार्गको सडक भाँसिएर यातायात अवरुद्ध बनेको प्रहरीले बताएको छ। चाइनिज कम्पनीसँग समन्वय गरी सडक मर्मतको पहल भइरहेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। यी सँगै आजको समाचार बुलेटिनबाट बिदा हुन चाहन्छौँ। हामीले यहाँ प्रस्तुत गरेको समाचारप्रति तपाईँहरूको केही धारणा छ भने तल कमेन्ट बक्समा लेखिदिनुहोला। आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार, धन्यवाद।